जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको एक लेसनदेखि 4 लेसनसम्म पढिसक्नुभयो। अब भने आज 5 लेसन पढाउन गइरहेको छु। थोरै यहाँहरूले ध्यान केन्द्रित गरेर यो 5 लेसनभित्र पढ्नुपर्ने विषयहरू पनि अगाडि बढ्नुहोला। यसै गरी 60 लेसनसम्म नै पढाउने जानकारी गर्न चाहन्छु। खास गरी यहाँनिर नाल्चा वा योइल भन्ने छ। खास गरी हामीले यहाँ मिति र बारलाई हामी पढ्नेछौँ। यहाँ इरियोइल, वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल यति मात्र पढेर पुग्दैन। आज के हो, हिजो के हो, अस्ति के हो, पहिले के हो, पछि के हो, अब भन्ने शब्द के हो, प्रेजेन्ट एन्ड पास्ट र फ्युचर सम्बन्धी कैयौँ शब्दहरू पनि हामीले अध्ययन गरिरहनु पर्छ। यहाँनिर यत्तिकै 2024 अप्रिल 16 भन्ने छ, अप्रिलको 2024। यहाँनिर हेरौँ, सावल युगिरी मुसुन योइरियो कुन बार हो? इरियोइल, वरियोइल, वायोइल। यहाँनिर हामी हेर्छौँ वायोइल इयो, वायोइल हो। खास गरी हामीले यसमा कुन कुरा ग्रामेटिकल कुराहरूलाई बढी पढ्ने गर्दछौँ भन्ने कुराको बारेमा छ। मुनबाब ग्रामरमा यहाँ ए भनेकोमा नाउनसँग ए लाग्छ, ए भनेको चाहिँ समयमा लाग्ने शब्दसँग जोडिएर मात्रै भनेको छ। खास गरी समय सम्बन्धी कुरा, मिति सम्बन्धी कुरा हैन, ठाउँमा पनि लाग्ने भयो। अनि यो कुराहरू पनि हामीले विशेष गरी यो ए भन्ने कुराको लास्टमा इत्ता अनि अप्ता अनि साल्दा भन्ने कुरासँग चाहिँ ए भनेको मा हुन्छ भने एस भन्ने शब्द पनि मा हो क्या। नाउनसँग यो एस भन्ने पनि मा हो, तर यसको लगत्तै चाहिँ त्यहाँ थोङजाक आउनुपर्छ। एक्सन आयो भने चाहिँ एसमा, अनि ए भनेको चाहिँ समय र मिति सम्बन्धी लाग्छ भने यहाँ चाहिँ समयमा लाग्ने कुराको बारेमा बताएको छ है। र के के कुरामा ए लाग्छ, के के कुरामा ए लाग्दैन भन्ने छ भने औहीमा चाहिँ योइल भनेको बार, योइल भनेको बार, इरियोइल, वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुमिल, थोयोइल। अनि नाल्चा ख्वाल्यान औही भनेको छ, मितिसँग सम्बन्धित शब्दहरू भनेको छ। आज, भोलि, पर्सि, यो हप्ता, आउँदो हप्ता जस्ता शब्दहरू पढ्ने भयो। ओके, याङ्न्यक वा उम्न्यक भनेको छ। याङ्न्यक वा उम्न्यक। याङ्न्यक भनेको इङ्ग्लिस पात्रो अनुसारको, उम्न्यक भनेको कोरियन पात्रो। अङ्ग्रेजी पात्रो र कोरियन पात्रोको बारेमा हामी पढ्दैछौँ। कोरियन पात्रो नेपालमा पनि तपाईँले विक्रम सम्वतको पात्रोहरू र अङ्ग्रेजी सम्बन्धी पात्रोहरू, अर्कै नेवा सम्बन्धी पात्रो, विभिन्न पात्रोहरू चाहिँ रहेको हुन्छ भने खास गरी हामीले बुझ्नुपर्ने कुरा के छ भने यो याङ्न्यक भनेको अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको कोरियन पात्रो सम्बन्धी कुरामा यहाँ बताएको छ भने अब हामीले हाक्सुक मोक्फ्यो भनेको सिकाइको उद्देश्यमा हामी के के कुरा त्यसमा हामी पढ्नेछौँ। आज सिकाइको उद्देश्यमा हामी के के कुराहरू पढ्नेछौँ भन्ने कुरामा छ। योइरुल माराल्सु इत्ता भनेको छ के बारको बारेमा कुरा गर्न सकिन्छ अरे। इरियोइल, वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुमेल, थोयोइलको बारेमा अनुरोध मुसुन योइर यो आज कुन बार हो, अझै मुसुन योइर इससयो हिजो कुन बार थियो भन्न सक्ने बनाउने रे। नालचारल मुतको यो चाहिँ मितिलाई सोधेर थेदावाल्सु इत्ता भनेको छ, उत्तर दिन सकिन्छ, उत्तर दिन सकिन्छ। यो पाठले यो बार र मिति सम्बन्धी कुरा सोधेर एन्सर दिन सकिन्छ भन्ने कुरालाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला है त। यसलाई एकपटक स्क्रिनसट गर्नुहोला र अब युनिट वाइज मिनिङहरू पनि हामीले पोस्ट गरिसकेका छौँ, त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ।
अब शब्द भण्डारमा शब्दहरू हेरौँ, के कस्तो कुराहरू प्लस गरेको छ हेरौँ है त। त्यसो भए यहाँ इरियोइल छ, यहाँनिर इरियोइल छ, त्यस्तै यहाँनिर वरियोइल छ है, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday है, फेरि सटरडे। यहाँनिर तपाईँलाई म अलिकति केही कुरा भन्छु। वास्तवमा यो मात्र योइल मात्रै भन्यो भने, योइल मात्रै भन्यो भने बार। अब यसलाई तपाईँले यसरी पनि पढ्नुपर्छ, जस्तै यहाँनिर मात्र इरियोइल, यहाँनिर मात्र वरियोइल है, यहाँनिर मात्र वरियोइल, यहाँनिर तपाईँले मात्र सुयोइल, यहाँनिर मात्र तपाईँले मोग्योइल, यहाँनिर मात्र तपाईँले खुम्योइल, यहाँनिर मात्र तपाईँले थोयोइल है। अथवा यत्तिकै कुरा पनि रि गरेर हेर्ने, यहाँनिर के छ? इरियोइल, इल छ, इरसँग योइल। यहाँनिर के छ? थो, थोसँग योइल। यहाँनिर के छ? यो खुमसँग योइल है। यहाँनिर तपाईँले मोकसँग योइल, अनि त्यस्तै यो सुसँग योइल, अनि वासँग योइल, अनि यो वलसँग योइल। अघि मैले लेखाइ थोरै मिस्टेक थियो, ध्यान केन्द्रित गरेर हेर्नुहोला। यो आइतबार र शनिबार चाहिँ कोरियामा बिदा हुने गर्दछ, ध्यान केन्द्रित गर्नु। यो आइतबार र शनिबार चाहिँ कोरियामा बिदा हुने गर्दछ, जसलाई हामीले छुमाल भनेको सप्तान्त भनेर पढ्ने गरेका छौँ। यो चाहिँ कोरियामा 2 दिन बिदा हुन्छ, दुई दिन चाहिँ बिदा हुन्छ। कतिपय कम्पनीले आइतबार मात्र बिदा दिने पनि गर्दछन्। त्यसो भए यो फ्यङिल भन्ने कुरा चाहिँ वास्तवमा यो फ्यङसो भनेको साधारण, अनि यत्तिकै इल भन्यो भने दिन, त्यही भएर यो फ्याङइल भनेको साधारण दिन, यानि कि आइतबार र शनिबार बाहेकको 5 दिन है, यसलाई बुझ्नुपर्छ। र यसलाई छु भनेको हप्ता, जुङ भनेको आइएनजी, छुजुङ भनेको पनि काम गर्ने दिन भनेर बुझ्नु होला। अनि मेल भनेको हरेक दिन, मेल भनेको हरेक दिन। हजुरहरूले यति मात्रै कुरा बुझेर पुग्दैन है। ओनुल आज, नेइल भोलि, मोरे पर्सि, छने पहिले, हुए पछि, इतागा एकछिन पछि, इत्ता एकछिन पछि जस्ता दैनिक रूपमा मिनिङ पोस्ट गरिरहेको छु नि, हो त्यो मिनिङ अनुसार पनि यहाँहरूले हेर्नुपर्ने हुन्छ। यति पढेर मात्र पुग्छ भनेर म भन्दिनँ। अर्को यहाँहरूले योइल भन्ने कुरालाई बुझ्नको लागि त यहाँनिर वल भन्ने मात्रै योइल, वा भन्ने मात्रै योइल, सु भन्ने मात्रै योइल, मोक भन्ने मात्रै योइल, खुम भन्ने मात्रै योइल, थो भन्ने मात्रै योइल, अनि इल भन्ने मात्रै योइल। इलसँग योइल छ, इरियोइल, वरियोइल, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोइल। ओके, याद गर्नुपर्ने पहिला यो दुईटालाई यता किन राखेको भन्दा यो दुईटा चाहिँ इरियोइलबाट सुरुवात भएको भनेर बुझे पनि हुन्छ। खास गरी काम गर्ने दिन चाहिँ वरियोइलबाट सुरुवात हुन्छ, अनि यो थोयोइल र इरियोइल चाहिँ प्राय गरी बिदा हुन्छ। बिदालाई प्राय गरी छुमाल भनेर भनिन्छ। अब म यो कुरा स्क्रिनसट गरिसकेपछि थोरै थपेर केही कुरा भन्न गइरहेको छु। यहाँ खास गरी तपाईँलाई यहाँनिर मुसुन भनेको वास्तवमा यहाँनिर कुन चाहिँ भनेको छ, कुन चाहिँ भनेर भनेको छ, यति मात्रै पढेर पुग्दैन। तपाईँले पढ्नुपर्ने कुरा चाहिँ यत्तिकै हेर्नुहोस् न। तपाईँले यहाँनिर अन्जे भन्यो भने कहिले, अन्जे भन्यो भने कहिले, यत्तिकै नुगु भन्यो भने को, त्यस्तै नुगा भन्यो भने कसले, अतन भन्यो भने कस्तो, अतन भन्यो भने कस्तो, अतखे भन्यो भने कसरी, जस्ता डब्लुएच वर्डहरू तपाईँले रिपिट गर्नको लागि WH word practice with JN sir भन्ने छ, फेरि अर्को एउटा भिडियो हेर्नुहोला है। WH word practice with JN sir भन्ने टपिक खोज्नुभयो भने यो अन्जे भन्यो भने कहिले भन्ने कुराले त तपाईँलाई यहाँ डेट एन्सर, डेट एन्सर। अनि नुगु भन्यो भने को भन्यो भने पर्सन एन्सर, पर्सन एन्सर। नुगा भनेको कसले भने यो मान्छेले, पर्सन एन्सर। अतन कस्तो भनेको यस्तो भन्ने विशेषता जनाएको कुरा एन्सर। यस्तो कुरा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। यहाँ भने मुसुन भनेको को बारेमा बताएको छ। मुसुन उन्दोङुल छुवायो, कस्तो खालको खेल चाहिँ मनपर्छ है। यो मुसुन भन्ने कुरासँग जोडेर विषयवस्तुलाई बताएको छ। हेरौँ है त, थोरै थोरै गरेर एकछिन रिपिट गर्दै बुझेर हेर्ने। त्यसो भए मुसुन भनेको चाहिँ कुन, अनु भनेको नि कुन। त्यसो भए मुसुन उन्दुङुल छुवायो, कुन खेल मनपर्छ। मुसुन उम्सिगुल छुवायो, मुसुन उन्दुङुल छुवायो। त्यसो भए मुसुन उम्सिगुल छुवायो, कुन चाहिँ खानेकुरा मनपर्छ। मुसुन सेक्कारुल छुवायो, मुसुन सेक्कारुल छुवायो, कुन चाहिँ रङ मनपर्छ ने। त्यस्तै गरी मुसुन उम्सिगुल मगयो, कुन चाहिँ खानेकुरा खानुहुन्छ। मुसुन ओसुल सायो, कुन कपडा किन्नुहुन्छ है। मुसुन खेजरुल छुवायो, कुन चाहिँ ऋतु मनपर्छ। मुसुन खेजरुल छुवायो, कुन चाहिँ ऋतु चाहिँ तपाईलाई मनपर्छ है। मुसुन ख्वामोगे इस्मिका, कुन विषयवस्तुमा छ, कुन शीर्षकमा छ है। त्यसो भए यस्तो खालको कुराहरू चाहिँ मुसुन भनेको चाहिँ कुन भन्ने शब्द देखिन्छ। खुरिमुल फोगो थेवारुल वानसँग यो चित्र हेर्ने र कुराकानीलाई पुरा गर्ने। यहाँ एक नम्बरमा भन्छ ओनुल भनेको आज, यहाँ खुमयो इल, खुमयो इल है, आज चाहिँ के छ, खुमयो इल छ। ओनुरी मुसुन योइरियो, आज, आज ए कुन बार हो, आज कुन बार हो। त्यसो भए अझै मुसुन योइरियो, हिजो के बार हो। त्यसो भए खुजके, खुजके अस्ति कुन बार हो है। यस्तो शब्द कुराहरू बुझ्नुपर्छ। आज कुन बार हो भनेको छ भने आज चाहिँ यहाँ खुम्यो इल भनेर लेख्नु पर्यो। खुम्यो इल इयो, खुम्यो इरियो है। त्यसो भए दुई नम्बरमा जाउँ। दुई नम्बरमा इरियोइल, वरिल, वाइल, सुइल, मोगिल, खुमिल, थोयोइल छ। ओके, यहाँ वायुइल चाहिँ ओनुल छ। त्यसो भए नेइल, नेइरुन भोलि चाहिँ कुन बार हो भनेको छ। हामीलाई चाहिएको चाहिँ भोलि हो। यसको यो ओनुल भए यो चाहिँ सुयोइल चाहिँ के हो, नेइल हो। यो के हो, यो फेरि के हो, अझै हो। तपाईँलाई त यो सोध्न नि पाएन, अझै सोध्यो भने वरिल हुन्छ। अब यहाँ नेइल भोलि सोधेको छ, भोलि सोधेपछि के हुन्छ, यहाँ सुयोइरियो भनेर लेख्नु पर्यो। यसरी सुयोइल, सुयोइरियो। तपाईँलाई यही कुरा मोरे सोध्यो भने फेरि यी मोग्योइल हुन्छ है। तपाईँले ओनुरुन वायुल इमिरा इल हुए मुसुन योइमिका, दुई दिनपछि के हो भनेर सोध्यो भने चाहिँ दुई दिनपछि यो आज हो, यो भोलि हो अनि पर्सि हो है। त्यसो भएपछि यसरी धेरै कुराहरू चाहिँ सोधिरहेको हुन्छ। यहाँ चाहिँ भोलि भनेको भएर यो नेइल चाहिँ यो हो, त्यही भएर यो सुयोइल भयो। यसलाई चाहिँ स्क्रिनसट गर्दै बुझ्दै तपाईँहरूले खास गरी यो प्र्याक्टिस गर्ने कुरा हो, टिचरले धेरै रटाउने भन्दा पनि यो प्र्याक्टिस गर्ने कुरा हो। अब 3 र 4 लाई एकचोटि हेरौँ है। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। जति नयाँ किताब भने पनि खास गरी ग्रामेटिकल टपिक र मिनिङलाई क्लियर गर्नुभयो भने नयाँ किताबबाट गाह्रो हुँदैन। ओके, त्यसो भए नम्बर 3 मा यो इरियोइल हो है, वरिल, वाइल, सोइल, मोगिल, ओनुल है। ओनुल के रहेछ, मोग्योइल रहेछ। त्यसो भए ओनुरुन मुसुन योइरियो, आज चाहिँ कुन बार हो भनेको छ। ओनुरी मुसुन योइरियो, आज कुन बार हो भनेको छ, मोग्योइल। यसरी मोग्योइरियो है। अब त्यसै गरी नेइरुन मुसुन योइरियो, भोलि कुन बार हो भनेको छ, यो आज हो भने यो नेइल हो है। त्यसो भए यो तपाईले चाहिँ यो मोरे हो है। त्यस्तै गरी यो अझे हो, यो ओनुल हो, फेरि यो अझे हो है। अझे भनेको आज, अझे भनेको हिजो, अझे भनेको हिजो, ओनुल भनेको आज, नेइल भनेको भोलि, मोरे भनेको पर्सि। क्यालेन्डर हेरेर के है, क्यालेन्डर हेरेर कुन बार हो छुट्याउन जान्नु पर्यो, त्यति मात्रै यो कुराले भन्न खोजेको छ। नम्बर 4 मा हेरौँ, नम्बर 4 ले के भनेको छ। नेइरुन नेइरी मुसुन योइरियो। त्यसो भए भोलि के बार हो रे, भोलि के बार हो भनेर सोधेको छ। हामीलाई त भोलि चाहिएको, आज चाहिँ आज वरियोइल हो, भोलि वायोइल हो। त्यसो भए यहाँनिर लेख्नु पर्यो के, यसरी वा यो इल इयो वायोइल हो भनेर। यो लेसनले तपाईलाई कुन बार हो, कुन बार हो अनि कति गते हो पनि सिक्नु न, कति गते हो भनेर सिक्नु, विभिन्न मितिहरू पनि सिक्नु है। यो कुरा चाहिँ बजेको बारेमा पनि अर्को लेसनमा आउँछ, कन्टिन्यू गर्नु होला। अब त्यस्तै गरी मुनबब इल ग्रामेटिकल कुरा 1 मा यहाँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। यो ए भन्ने कुरा चाहिँ वास्तवमा यस्तो हुन्छ, खास गरी चाहिँ कुरा यो ए भन्ने कुरा चाहिँ पछि डिस्क्राइबमै पढाउँला। तपाईले नाउन प्लस यत्तिकै बुझ्नुहोला, यहाँहरूले नाउन प्लस ए भनेको पनि मा, फेरि नाउन प्लस एस भनेको पनि मा। यो ए भनेको मा चाहिँ बुझ्नुपर्ने कुरा छ। यो ए भन्ने कुरा चाहिँ खास गरी समय सम्बन्धीको शब्दमा, मिति सम्बन्धीको शब्दमा है, समय सम्बन्धी शब्दमा, मिति सम्बन्धीको स्थानमा पनि लाग्ने भयो भने यो कुराले चाहिँ जहिले पनि इत्ता, अप्ता र साल्दा है जस्ता कुराले इन्डिङ गर्यो भने एमा, अनि नाउन प्लस एस भनेको पनि मा भन्ने अवस्थामा चाहिँ खास गरी चाहिँ यसको लगत्तै थोङजाक भनेको एक्सन चाहिन्छ, एक्सन अथवा एक्टिभिटी चाहिन्छ है। खास गरी यो कुरा हुन्छ भने कतिवटा शब्दहरूमा चाहिँ ए भन्ने कुरा चाहिँ लागेको हुँदैन। जस्तै ए भन्ने कुरा, यो ए भन्ने कुरा कतिवटा कुरामा लाग्दैन भन्ने कुरा पनि हेर्नु। छिगुम भन्ने कुरामा ए लाग्दैन, ह्यन्जे भन्ने कुरामा ए लाग्दैन, ओनुल भन्ने कुरामा ए लाग्दैन, नेइल भन्ने कुरामा ए लाग्दैन, मोरे भन्ने कुरामा ए लाग्दैन है। त्यस्तै गरी ह्यन्दे भन्ने कुरामा ए लाग्दैन। ह्यन्दे भन्ने कुरामा यो ह्यन्दे भनेको आधुनिक समय, आधुनिक समय भनेको अहिलेको समय, चिगुम भनेको अहिले, ह्यन्जे भनेको अहिले वर्तमान, ओनुल भनेको आज, नेइल भनेको भोलि, मोरे भनेको पर्सि, ह्यन्दे भनेको आधुनिक समय हो। पछाडि ए आइसकेको छ भने ए लाग्दैन। त्यसो भए यो एस भन्ने कुरा नि मा कस्तो अवस्थामा हुन्छ? एक्सनमा हुन्छ। ए हेर्नुहोस् त यहाँ, ए वेसा एस, वेसा एस इरुल हाम्निदा, इरुल हेयो, कम्पनीमा काम गर्छु। फेरि अर्को हागवनेस, हागवनेस हाङ्गुगरुल फेवायो, हाङ्गुगरुल फेवायो, कोरियन भाषा पढ्छु, इन्स्टिट्युटमा कोरियन भाषा पढ्छु। खफी सोपेस खफिरुल मास्यायो, ए खफी स्योप, खफी स्योप एस एस खफिरुल मास्यायो, कफी सपमा कफी पिउँछु हो। यो एस भन्ने कुरा मा कुन अवस्थामा लाग्छ भन्दा थोङजाक भएको बेलामा एस भन्ने कुरालाई पनि मा भन्नुपर्ने रहेछ। नाउन प्लस ए भनेको पनि मा, विशेष गरी समय, मिति, स्थानमा। इत्ता भनेको छ वा छैन भनेको र बस्छु है वा हुनु रहनु भन्ने कुरामा हुन्छ भने यो एस भनेको पनि मा, यसले चाहिँ थोङजाक एक्टिभिटिज वा एक्सनहरूसँग हुन्छ। जस्तै होइसा एस इरुलेयो, कम्पनीमा काम गर्छु, कम्पनीमा काम गर्छु। हागवनेस हाङ्गुगोरुल फेवायो, कोरियन भाषा, कोरियन इन्स्टिट्युटमा कोरियन भाषा पढ्छु। कफी सोपेस कफिरुल मासायो, कफी सपमा कफी पिउँछु। हो, यस्तो कुराहरूलाई चाहिँ यहाँहरूले यो ए भनेको मा भन्ने शब्दसँग थोरै रिपिट गरिदिएको। अब हामी ए भनेको मा विशुद्ध यो ए मात्रको बारेमा ठाउँसँग लागेको विषयवस्तुसँग रिपिट गर्न गइरहेका छौँ। हेरौँ है त, यहाँनिर हामी देख्न सक्छौँ कस्तो कुरालाई चाहिँ ए भनेको छ। त्यसो भए नाउन प्लस ए भनेको चाहिँ मा हो, तर यो समय सम्बन्धी शब्दमा लागेको है, समय सम्बन्धी शब्दमा लागेको, समय सम्बन्धी, समयमा, मितिमा है, ठाउँमा यो कुरामा लाग्छ भनेको थिएँ। यसमा चाहिँ के छ, समयमा लागेको कुरा बताएको छ। हो, ए भन्ने समय, ए भन्ने कुरा चाहिँ समय सम्बन्धीको नाउनमा चाहिँ जोडेर कुनै पनि कामको बारेमा जानकारी दिने गर्दछ वा बताउने गर्दछ भन्छ। यी इर्यो इरे इरेयो, ए सरी वर्यो इरे इरे भनेको सोमबारमा काम गर्छु, सोमबार यहाँ मा काम गर्छु। यत्तिकै सोमबार काम गर्छु भन्नु र सोमबारमा काम गर्छु भन्ने कुराको सेन्स एउटै हो के है। खुम्यो इरे यङवारुल फायो भनेको छ शुक्रबार चाहिँ यत्तिकै तपाईँले शुक्रबारमा के भन्छ, फिल्म हेर्छु भन्यो, फिल्म हेर्छु है, यसलाई भन्यो त्यस्तो। छुमारे सुआयो भनेको सप्ताहन्तमा आराम गर्छु भनेको छ। त्यसो भए ए भन्ने कुरा चाहिँ, ए भन्ने कुरा के कुरामा लाग्दैन, ए भन्ने कुरा केमा लाग्दैन, लाग्दैन केमा? यहाँ भनेको छ कि अझै भनेको हिजो भन्ने कुरामा लाग्दैन, हिजो, अझै भनेको हिजो भन्ने कुरामा लागेन, हिजोमा लागेन। ओनुल आजमा लागेन, नेइल भोलिमा लागेन, छिगुम अहिलेमा लागेन, अहिलेमा लागेन, थुङ्गानन खेरप आजी आन्समिदा यिनीहरू आदिमा चाहिँ जोडिँदैन, लाग्दैन, ए भन्ने कुरा लाग्दैन भन्छ। त्यसो भए ह्यन्जे भनेको आधुनिक समय, ए ह्यन्जे, ह्यन्जे भनेकोमा पनि लाग्दैन। फेरि यो ह्यन्दे भन्ने कुरामा पनि, ह्यन्दे भनेको आधुनिक समयमा पनि ए भन्ने लाग्दैन। प्लिज यो त तपाईँले घोक्नुपर्छ, यो तपाईँले घोक्नुपर्छ, स्क्रिनसट गर्दै घोक्दै अगाडि बढ्दै गर्नुहोला। त्यसो भए अर्को यत्तिकै कुरामा ए ओनुरे यङवरुल फायो हुँदैन भन्छ है, यो कुरा याद गर्नु पर्यो क्या। यही कुरालाई तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो। खुरिमुल फोगो मुन्जाङुल सुसेयो, चित्रलाई हेरेर चाहिँ वाक्यलाई लेख्नुहोस् भन्छ के। खास गरी तपाईँले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि इरियो इरे, ए यसलाई लेख्ने के हो भन्दाखेरि इरियो इरियो इरे सिअयो है, आइतबारमा आराम गर्छु। अनि यहाँनिर के लेख्नु पर्यो, मियोङसिल, ए मोक यो इरे मियोङसिरे, मियोङसिरे मियोङसिल ए मियोङसिरे खायो। यसले के भन्छ भन्दाखेरि मोग्यो इलमा चाहिँ ब्युटी पार्लरमा जान्छु है। त्यस्तै यहाँनिर वायो इरे फ्याङवने खायो, वायो इलमा चाहिँ हस्पिटलमा जान्छु। थोयो इरे इरेयो, शनिबारमा काम गर्छु भनेर यसरी प्र्याक्टिस गर्ने। समय सम्बन्धी कुरामा चाहिँ हान्सिए छम्सिमुल मगयो, 1 बजे खाना खान्छु भनेर पनि लेख्न पाइयो है। आछिमे खान्सिगुल मगयो, बिहानमा नास्ता खान्छु भनेर सिम्पल प्रेजेन्ट टेन्सको रिपिटेसन गर्न पनि मिल्छ। अब यत्तिकै तपाईँहरूले खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्साङासेयो भनेको छ। चित्रलाई हेरेर उदाहरण जस्तै सँगै कुराकानीलाई पुरा गर्नुहोस् भनेको छ। यहीँनिर के के गरेको छ यसो यहाँनिर हेर्नुहोस् है त। फोगीमा के भनेको छ है, हेरेपछि थाहा हुन्छ। यहाँ उन्दोङ हेयो भनेको छ। उन्दोङ गरेको कहाँनिर छ? यहाँ छ। कुन बार हो यो? यो बार कुन हो? एकचोटि यत्तिकै हेर्नु चाहिँ वर्यो इरे मोहेयो भनेको छ के? वर्यो इरे मोहेयो ए सिजाङे खायो, सिजाङमा जान्छु है। यहाँ के छ? वरेइलमा चाहिँ सिजाङमा गएको छ, वरेइलमा सिजाङमा गएको छ है। त्यसो भए सिजाङमा गएर विभिन्न प्रकारको सामानहरू किनेको छ। त्यसो भए चाहिँ तपाईँले यहाँ उन्दोङ हेयो भनेको छ। उन्दोङ चाहिँ कहिले गरेको छ? सुयोइल। त्यसो भए यहाँ पनि सुयो इ रे, यो ए भन्ने शब्द कहाँ लाग्यो? समय सम्बन्धी शब्दमा लाग्यो है। सुयो इरे यत्तिकै फेरि मोहेयो, मोहेयो ए सुयो इलमा के गर्नुहुन्छ भनेपछि उन्दोङ हेयो है, खेल खेलेको छ वा व्यायाम गरेको छ। इभन दुई नम्बरमा सोपिङ हेयो भनेको छ। यो सपिङ गर्ने काम चाहिँ यहाँ थोयो इलमा पनि गरेको छ। सपिङ चाहिँ बजारमा पनि गर्न मिल्छ, वर्यो इलमा पनि गर्न मिल्छ है। तपाईँले यत्तिकै यहाँ ध्यान केन्द्रित गरेर हेर्नुहोस्। अब यसलाई थोयो इरे मोहेयो सोपिङ हेयो बनाए पनि भयो, वा वर्यो इरे मोहेयो भनेर सोधेर तपाईँले सोपिङ हेयो, वा यसमा तपाईँले यत्तिकै इरियो इल इरियो इरियो इरे वा थोयो इरे, यहाँनिर सरी वर्यो इरे, यहाँनिर 죄송합니다। थोयो इलमा छ, यत्तिकै तपाईँले थोयो इलमा पनि सामान किनेको देखाएको छ। अनि वर्यो इलमा चाहिँ बजार छ। त्यसो भए बजारमा चाहिँ गर्नु पर्यो थोयो इल, थोयो इरे वा वर्यो इरे है, वर्यो इरे मोहेयो, मोहेयो है। त्यसो भए वर्यो इरे मोहेयो, मोहेयो। त्यसो भए सोमबारमा के गर्नुहुन्छ अथवा शनिबारमा के गर्नुहुन्छ भन्दा सोपिङ हेयो भनेको छ। सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मलको प्र्याक्टिस पनि गराएको छ। उनेगे खायो ब्याङ्कमा जान्छु भनेको छ भने यहाँनिर ब्याङ्क चाहिँ कुनमा गरेको छ भन्दा खुम्यो इलमा गरेको छ है, खुम्यो इल शुक्रबारमा गरेको छ। त्यसो भए यत्तिकै खुम यो इरे मोहेयो, खुम्यो इरे मोहेयो, शुक्रबारमा के गर्नुहुन्छ? उनेगे खायो ब्याङ्कमा जान्छ भनेको छ कि यहाँ गएको छ नि त, हेर्नुहोस् त। त्यसो भए नम्बर 4 मा यङ वारुल फायो फिल्म हेरेको छ वायो इलमा, वायु इरे मोहेयो, वायो इरे, वायो इरे, वायो इरे मोहेयो, वायो इरे मोहेयो है, वायो इरे मोहेयो। मङ्गलबारमा के गर्नुहुन्छ भन्छ, यङ वारुल फायो फिल्म हेरेको कुरा गरेको छ वायो इलमा। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ बार सम्बन्धी कुराको पछाडि ए लगाएको छ। हान्सिए थुसिए सेसिए पनि भन्न पाइन्छ। यसलाई प्र्याक्टिस गर्नुहोस्। थेवा यी कुराकानी दुई लाइनलाई एकैचोटि पढ्ने स्टाइलबाट हेर्नुहोला, तपाईँहरूलाई अलि सजिलो हुन्छ। हेरौँ थेवा इल कुराकानी 1। Start please. ए खाल्लोसी र फुखामको बीचमा कुरा भइरहेको छ। फुकामसी छुमारे मोयो, फुकामसी सप्तान्तमा के गर्नुहुन्छ? सप्तान्तमा के गर्नुहुन्छ? फुकामसी सप्तान्तमा के गर्नुहुन्छ? के गर्नुहुन्छ? Present tense. अनि थोयोइरेनन 한국어를 공부해요। शनिबारमा कोरियन भाषा पढ्छु। यसले भन्छ शनिबारमा कोरियन भाषा पढ्छु, कोरियन पढ्छु, कोरियन भाषा पढ्छु। अनि 일요일에는 운동해요। आइतबारमा चाहिँ आइतबार चाहिँ खेल खेल्छु, दुईटा काम गरेको छ है। यहाँ खास गरी कुरा के बुझ्नु पर्यो भन्दाखेरि त्यो छु भनेको हप्ता हो। त्यसो भए यहाँनिर तपाईँले माजिमाक भनेको, चाहे त्यो माल भनेको, चाहे त्यो थु the a भनेको अन्तिम, त्यही भएर त्यो छुबाट यसरी छु, यसबाट छु भनेको हप्ता, माल भनेको अन्तिमबाट बनेको छुमाल भनेको सप्तान्त, जुन चाहिँ आइतबार र शनिबारको दुई दिन हुन्छ। त्यही बारेमा भनेको छ कि त्यहाँ शनिबारमा कोरियन भाषा अध्ययन गर्छु अनि आइतबारमा चाहिँ खेल खेल्छु भनेको छ। ओनुरुन मोहेयो, त्यसो भए आज के गर्नुहुन्छ, आज के गर्नुहुन्छ, आज के गर्नुहुन्छ भनेर सोधेको छ। ओनुरुन यङवारुल फायो, त्यसो भए आज त फिल्म हेर्छु भन्छ, आज फिल्म हेर्छु भनेको छ। लिसनिङले के भन्छ वान बाई वान रिपिट गरौँ है त। कन्टिन्यू।
푸캄 씨, 주말에 뭐 해요?
토요일에 한국어를 공부해요. 일요일에 운동해요.
फुकाम्सी छुमारे मोहेयो, फुकाम्सी सप्तान्तमा के गर्नुहुन्छ? थोयोइरे 한국어를 공부해요. शनिबारमा कोरियन भाषा अध्ययन गर्छु। 일요일에 운동해요. आइतबारमा एक्सर्साइज गर्छु वा खेल खेल्छु।
오늘은 뭐 해요?
오늘은 영화를 봐요.
ओनुरुन मोहेयो, आज के गर्नुहुन्छ? ओनुरुन यङवारुल फायो, फिल्म हेर्छु। ल स्क्रिनसट गर्नुहोला। अब बाँकी थोरै क्वेसन एन्सर पनि हामी हेर्न सक्छौँ। अब हामी अगाडि बढौँ। थेदाप ए पायो एन्सर दिई हेरौँ भन्ने टपिकलाई यहाँहरूले एन्सर पनि दिएर हेर्न सक्नुहुन्छ। यहाँनिर बुझ्न पनि सक्नुहुन्छ। थेदाप ए पायो एन्सर दिई हेरौँ भन्ने कुरामा फुकामसिनन मेल हाङ्गुगोरुल फेवायो, कमेन्ट प्लिज। दिनका दिन कोरियन भाषा अध्ययन गर्नुहुन्छ भनेको छ। थोइरेमान हाङ्गुगोरुल फेवायो भनेर लेखे हुन्छ। फुकामसिनन इरियोइरे मोहेयो, फुकामसीले आइतबारमा के गर्नुहुन्छ अनि उन्दोङहेयो भन्ने हामी पढिसकेका छौँ। यो कुरालाई भने अगाडि बढ्न सक्नुहुन्छ। ओके, सेसिदेन पेनुल वारेङ आयो थेवा एवसेयो है, उल्लेख गरिएको अभिव्यक्तिलाई उपयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेको छ नि। त्यसो भए यहीँनिर हेरौँ त। अब हामी यहीँनिर यहाँ थोयोइल भनेको शनिबार, उन्दोङ आधा भनेको खेल खेल्छ वा व्यायाम गर्छ, योरी आधा भनेको खाना पकाउँछ। त्यसो भए खाना पकाउनु। इरियोइल भनेको आइतबार, आइतबार सुइदा भनेको आराम गर्नु, आराम गर्नु। टेलिभिजन फोदा भनेको टिभी हेर्नु है। यत्तिकै यो थोइरे मोयो शनिबारमा के गर्नुहुन्छ? उन्दोङ हेयो, खेल खेल्छु। निचानन सिनन थोइरे मोयो, निचानन सिले शनिबारमा के गर्नुहुन्छ? छनुन योरी हेयो। ठ्याक्कै यही कुराको डिस्क्राइब गरेको कुरा त हो नि, हैन? त्यसो भए यत्तिकै इरिरे मोयो छिबे सस्यायो निचा, अनि यस्तै याङतोमी सिनन इरे मोयो टेलिभिजनल फायो। सक्यो त। यसरी प्र्याक्टिस गर्दै यो टोटल कुराहरूलाई चाहिँ खास गरी तपाईहरूले रिपिटेसन गर्दै अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। Continue please. खास गरी यसलाई कन्टिन्यू रूपमा अगाडि बढ्नको लागि अनुरोध गर्दै नियमित रूपमा हेर्नुहोला है त। अब यो कुरा हेरौँ। यत्तिकै कुरा तपाईहरूले यहाँनिर थोरै थोरै कुराहरू बुझ्नुभयो भने, जस्तै छिनान भन्ने समय आउने बित्तिकै छिनान सिगान आयो भने बितेको समय हो, बितेको समय। यो इभन भन्ने शब्द आयो भने यो इभन भन्ने शब्द भने रनिङ हो, यो रनिङ चलिरहेको, चलिरहेको। ठाउँ भन्यो भने पछिको कुरा हो। तपाईँलाई प्रेजेन्ट पास्ट र फ्युचरकै शब्दहरू पनि समय र मिति सम्बन्धी शब्दमा यहीँनिर हेर्नु न। जस्तै ओनुल भन्यो भने आज, त्यसो भए अझै भन्यो भने हिजो, अझै भन्यो भने हिजो। त्यही कुरामा नेइल भन्यो भने भोलि है। अझै भन्यो भने छिनान सिगानमा गयो हिजो, ओनुल भन्यो भने आज हन्जे भइहाल्यो, नेइल भनेको भोलि भएपछि त्यो मिरेसिजे भइहाल्यो। हो, टेन्सका हिसाबले पनि यहाँहरूले अहिलेबाट बुझ्ने कोसिस गर्नुभयो भने यस्तो कुराहरू सजिलैसँग बुझ्नुहुनेछ है। यहीँ हेर्नुहोस्, त्यसो भए छिनान्दाल भनेको छ बितेको महिना, इबन्दाल भनेको चलिरहेको महिना यो महिना, थाउमदाल भनेको अर्को महिना। अब वलको बारेमा आयो, इरवल, इवल, सामवल, 1देखि 12सम्म, 1देखिबाट 12सम्मको वल मात्रै थप्यो भने महिना हुन्छ है। इरवल, इवल, सामल, सावल, ओवल, अनि यो युकवल नभनेर यसलाई चाहिँ युवल भनेको छ, युवल, छिरवल, फारवल, खुवल, सिपवल नभनेर सिवल भनेको छ। त्यति मात्रै फरक हो नि, बाँकी त यत्तिकै हेर्नुहोस् त। इरियोइल, वरेइल, वायोइल, सुयोइल, मोगेल, खुमियोइल, थोयोइल छ है। यो चाहिँ सिम्पल कुरा। छिनान्जु, छिनान भन्ने समय आउने बित्तिकै बितेको हुन्छ भनेपछि हेर्नुहोस् त, अनि छिनान अनि जु बितेको हप्ता, छिनान्जु बितेको हप्ता, इबन्जु फेरि यो इबन्जु यो हप्ता, इबन्जु यो हप्ता है, इबन्जु यो हप्ता, छिनान्जु बितेको हप्ता, बितेको हप्ता। त्यसो भए यत्तिकै थाउम भनेको पछि, थाउमसँग जु, थाउमजु पछिको हप्ता, अर्को हप्ता, अर्को हप्ता वा अर्को हप्ता वा आउने हप्ता। खास गरी तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ कस्तो शब्दहरूलाई प्रेजेन्ट र कस्तो शब्दहरूलाई पास्ट र कस्तो शब्दहरूलाई फ्युचरमा प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो छिनान भन्ने बित्तिकै यो पास्ट टेन्समा आयो, इभन भन्ने बित्तिकै प्रेजेन्टमा आयो, अनि थाउम भन्ने बित्तिकै फ्युचरमा आयो। पछि ग्रामर त धेरै धेरै ढङ्ग पुऱ्याएर पढाउने छु। तपाईहरुले खास गरी प्रेजेन्टको शब्द, पास्टको शब्द, फ्युचरको शब्द, त्यही भएर मैले grammatical present, grammatical past, grammatical फ्युचरको बारेमा धेरैचोटि बताइरहेको छु है। अगाडि जाउँ। अब यहाँनिर हामी थोरै कुराहरू हेरौँ है। यहाँनिर यसो हेरौँ के लेखेको छ त, क्यालेन्डर हेरौँ यहाँ है। यहाँनिर क्यालेन्डर हेर्नु पर्यो, सुच्चा भनेको सङ्ख्या हेर्नु पर्यो है। इल, इ, साम, सा, ओ, युक, छिलफाल, खुसिब, अनि त्यस्तै गरी फाल, खु, सिप, अनि इसिप, सामसिप, यसै गरी जाने भयो। यो शब्दहरू पनि पढौँ, यहाँनिर शब्दहरू पढौँ। छाङ्न्यन गत वर्ष, अनि अन्जे कहिले, खेइ केक, ओरे यो वर्ष, सेङ्गिल बर्थडे, मियकुक मियकुक जन्मदिन खाइने खानेकुरा, अनि नेन्यन अर्को वर्ष, छिङ्गु साथी। फेरि एकचोटि छाङ्न्यन गत वर्ष, अन्जे कहिले, खेइ केक, ओरे यो वर्ष, सेङ्गिल जन्मदिन, मियकुक भनेको जन्मदिनमा खाइने सामुद्रिक लेउको परिकार भन्ने बुझ्नुपर्छ। अन्जे म्यातवल म्याछिरिम है, अन्जे म्यातवल म्याछिल भनेर लेखेको छ। म्याछिल नलेखेर म्याछिल भनेको छ। कहिले अनि कुन महिना, कति गते, समयको बारेमा क्वेसन सोध्ने बेलामा प्रयोग हुन्छ भन्छ नि। ओनुरी म्यातवल म्याछिरिएयो, अनि सिवल ओइरिएयो है भनेको सिवल 10 को महिना र 5 गते हो भनेर यहाँनिर चाहिँ भनेको छ। यत्तिकै माथिको कुरालाई हेरेर पनि पढ्न सक्नुहुन्छ र यहीँ पनि हामी धेरै कुराहरू चाहिँ रिपिट गर्दै जान्छौँ। पिक्चरलाई हेर्ने, त्यसो भए चित्रलाई हेर्ने, चित्र हेरेर कुराकानीलाई वानसँग सेयो पुरा गर्नुहोस्। चित्र हेर्नु पर्यो अनि कुराकानीलाई पुरा गर्नु पर्यो। अब यहाँ हुन्छ ओनुरी म्यातवल म्याचिरी हो, आज चाहिँ कतिको महिना र कति गते हो भन्छ। त्यसो भए यसलाई युक्वाल नभनेर यसरी युवल भन्नु पर्यो नि त, 6 को महिना अनि इसिप इल इसिप इरिएयो, इसिप इल, इसिप इल 21, इसिप इल अनि इएयोलाई इसिप इल इसिप इल इसिप इरिल एयो भन्छ है। यत्तिकै पनि तपाईँले 21 गते हो भन्नु पर्यो। दुईमा यसलाई के भन्नु पर्यो भन्दाखेरि यो 8 को महिना फारवल, फारवल 8 को महिना अनि छिरिल इ ए यो कुरा चाहिँ यहाँ लेख्नु पर्यो है। त्यस्तै ओनुरी मेतवल म्याचिरी मेतवल म्याचिरी यो आज चाहिँ कतिको महिना र कति गते हो। त्यसो भए 10 कोलाई हामीले सिवल भन्नु पर्यो अनि इसिप इ भनेको 22, इल इ ए यो, सिवल इसिप इसिप इ इरि इसिप इल इरिएयो है, इसिप इ इरिएयो भनेको 10 को महिना र 22 चाहिँ गते हो, 10 को महिना 22 गते हो भने। 4 नम्बरले के भन्छ? ओनुरी मेतवल म्याचिरिएयो। त्यसो भए यो यत्तिकै सामवल, सामवल 3 को महिना सिप ओ इरिएयो है, यो चाहिँ 10 को महिना सरी 3 को महिना 15 गते हो। समय र मिति सम्बन्धी कुरा लेख्न जान्नको लागि हामीले यहाँहरूलाई बताइरहेका छौँ, स्क्रिनसट गर्नुहोला। त्यसो भए ग्रामेटिकल कुरामा past and grammatical past with JN sir भन्ने सर्च गर्नुहोला, त्यसपछि यहाँलाई सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब यहाँ भन्छ छाङ्न्यने हाङ्गुगे वासयो है। पास्ट टेन्सलाई प्रयोग गर्नको लागि खास गरी यहाँहरूले बुझ्नुपर्ने कुरा पास्ट टेन्सलाई प्रयोग गर्नको लागि अयो अयो अयोबाट है, अयोबाट अस, आयोबाट आस, ययोबाट यस, हेयोबाट हेस, वयोबाट वससँग अयो प्लस गर्नु पर्यो, अयो यसरी असयो अनि आसयो अनि यसयो अनि यसयो अनि वसयो। तपाईँले यसरी past and grammatical past with JN sir भन्ने सर्च गर्नुहोला। यो कुरा बल्ल बुझ्नुहुन्छ र यो लेसनलाई पढ्नुहोला है। यो कुरालाई बुझेर मात्रै पढ्नु पर्यो है। कुन कुरामा कन्सोनेन्ट एन्डिङ ओरा छैन भने ओरा एन्डिङ छ भने आ, ई एन्डिङ छ भने य, आधा एन्डिङ छ भने ए भन्ने टपिक चाहिँ यो कुरा पढिसकेपछि हुन्छ। ए छाङ्न्यने हाङ्गुगे वासयो, गत वर्षमा कोरिया आएँ, गत वर्षमा कोरिया आएँ वा आएको हुँ। त्यस्तै अझै पाङ्गुल मगसयो, हिजो पाउरोटी खाएँ वा खाएको थिएँ। छिनान्जुए सोफिङ हेसयो है, गत हप्तामा सपिङ गरेँ, गत हप्तामा सपिङ गरेँ है। यसलाई चाहिँ तपाईँले खास गरी इम्पोर्टेन्ट कुरा चाहिँ यो कुरा चाहिँ इम्पोर्टेन्ट हो है त, यो हेर्नुहोला। अब हामी अगाडि बढ्नुपर्छ, टपिकलाई हेरौँ। खुरिमुल फोगो मुन्जाङल वानसाङ आसे, चित्र हेर्ने वाक्यलाई पुरा गर्ने। अझै होइसा भनेको छ, अझै होइसा हिजो कम्पनीमा है, अझै होइसाए खादाबाट खासयो, हिजो कम्पनीमा गएँ। अझै खफिरुल मास्यसयो, अझै खफिरुल मास्यसयो, हिजो, यसले के भन्यो, हिजो हिजो कम्पनीमा गएँ, हिजो कम्पनीमा गएँ। त्यसो भए अझै हिजो चाहिँ कफी पिएँ, हिजो कफी पिएँ। त्यसो भए अझै टेलिभिजनल फास्सयो, अझै टेलिभिजनल फास्सयो, अझै टेलिभिजनल फास्सयो। हिजो टिभी हेरेँ, हिजो टिभी हेरेँ, हिजो टिभी हेरेँ। त्यसो भए अझै इरेसयो, इरेसयो। हिजो काम गरेँ, हिजो यत्तिकै काम गरेँ। खास कुरा के हो भने यहाँ अझै लेखेको छ जतिखेर पनि, अझै भन्दा पनि यो कुराहरू चाहिँ खास गरी प्रयोग गर्नको लागि चाहिँ कस्तो कुरालाई चाहिँ हामीले पास्टमा प्रयोग हुनु पर्यो भन्दाखेरि चाहे त्यो अझै भनेको हिजो, त्यसो भए खुजके भनेको अस्ति, त्यसो भए छने भनेको पहिले, त्यस्तै यक्सा भनेको इतिहास, त्यस्तै ख्वाग भनेको विगतको समय, त्यस्तै यक्सा भनेको इतिहास भनेको के हुनु पर्यो भन्दाखेरि छिनान सिगान हुनु पर्यो। छिनान सिगान भनेको बितेको समय भयो भने, अस आस यस यस वस लाग्छ भन्ने कुरालाई स्क्रिनसट गर्नुहोस्। अगाडि बढ्नुपर्छ यो टपिकहरूलाई यसरी पढ्ने। अब यहाँ कुराकानी गर्नु पर्यो यत्तिकै पनि। खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्साङ आसेयो कुराकानीलाई पुरा गर्नुहोस् भन्ने टपिक रहेको छ। अब हामी यहाँनिर पढ्न गइरहेका छौँ, हेरौँ है त। त्यसो भए यहाँनिर 5 को महिनाको रहेछ यो इरियोइल, वरयोइल, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल। यहाँ के गरेको छ हेरौँ। ओवल युगिरे मोहेसयो 5को महिना 6 गतेमा के गर्नुभयो? 5को महिना 6 गतेमा यहाँनिर के भनेको छ? 5को महिना 6 गतेमा यङवारुल फासयो। यति कुरा पढ्नु पर्यो। यङवारुल फोदाबाट यङवारुल फासयो। फिल्म हेरेँ भन्नु पर्यो। यहाँ फिल्म हेरेको छ नि त, फिल्म हेरेँ। इन्फर्मलमा मात्रै सिकाएको छ, सबै कुरा चाहिँ टेन्समा चाहिँ राम्रोसँग बताएको छु। ओभल सिपिरे 10को महिनामा के गर्यो? 10को महिनामा के गरेको छ है? 5को महिना 10 गतेमा के गरेको छ? ओभल सिपिरे मो हेसयो। 5को महिना 10 गतेमा के गर्यो? त्यसो भए उन्दोङ हेसयो, उन्दोङ गरेको छ, उन्दोङ हेसयो। व्यायाम गरेको छ, व्यायाम गरेँ है, व्यायाम गरेँ वा खेल खेलेँ। छिनान्जु वायोइरे मो हेसयो। छिनान्जु वायोइल चाहिँ यसो हेर्नुहोस् त, यो 21 गते पर्न गयो, यो 21 गते चाहिँ यहाँ पढेको छ। त्यसो भए खोङबु हेसयो, हाङ्गुगरुल खोङबु हेसयो, खोङबु आधाबाट खोङबु हेसयो, अध्ययन गरेँ भन्नु पर्यो है। यसलाई के गरेँ? अध्ययन गरेँ। त्यसो भए यत्तिकै नम्बर 4 मा अझै मो हेसयो, हिजो के गर्नुभयो भनेको छ। आज 30 हो भने हिजो 29 हो, 29मा गरेको काम चाहिँ के भयो? यो गरेको चाहिँ योरी हेसयो भन्नु पर्यो। यसलाई ध्यान केन्द्रित गर्दै यसलाई योरीरुल हेसयो वा योरी हेसयो, खाना पकाएँ। अब तपाईहरुले चाहिँ असयो, आशयो, यसयो, हेसयो, वसयोको प्र्याक्टिस पनि गर्ने अनि पास्ट एन्ड ग्रामेटिकल पास्ट टेन्सलाई रिपिट गर्दै हेर्नुहोला। यो थेवा इमा हामी थोरै एकचोटि पढ्छौँ अनि एकचोटि पढिसकेपछि थेवालाई सुन्छौँ है त।
थेवा इल कुराकानी एकमा यहाँ फुवाङसी र थारासीको बिचमा कुरा भएको छ र सेङ्गिरी होन्जे हो, त्यसो भए जन्मदिन चाहिँ कहिले हो? जन्मदिन चाहिँ कहिले हो? सेङ्गिरी 언제예요? जन्मदिन कहिले हो? ओवल इसिप इरिएयो, 5 को महिना 20 गते हो जन्मदिन। सेङ्गिरे मोएसयो, जन्मदिनमा के गर्नुभयो? जन्मदिनमा के गर्नुभयो? जन्मदिनमा के गर्नुभयो? त्यसो भए छिङ्गुगा खिसुक साए वासयो, साथी होस्टेलमा आए, साथी होस्टेलमा आउनुभयो वा आए। अनि खेइक्रुल मगसयो, केक खाएँ भन्छ के, केक खायौँ भने पनि भयो वा केक खाएँ भने पनि भयो, उहाँले पनि खानुभयो होला। लिस्टिङ सुनौँ है त।
언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
थेदाबे पायो एन्सर दिए हेर्नुहोस् भन्ने कुरामा यहाँहरूले एन्सर एकपटक दिनुहोला कमेन्टमा पनि। यत्तिकै यहाँहरूले भन्छ थारासिनन सेङ्गिल ओन्जे हो, कहिले हो भन्छ कि यहाँ ओवल इसिपिरिए हो भनेको 5 को महिना 20 गते चाहिँ ओवल, यस्तै गरी यत्तिकै ओवल इसिप इरिएयो जन्मदिन चाहिँ त्यो हो। थारासिनन सेङ्गिरे मोएसयो, थारासीले जन्मदिनमा के गर्नुभयो भन्दा खेइक्रुल मगसयो लेखे पनि भइहाल्यो तपाईँहरूले। खेइक्रुल मगसयो, केक खानुभयो है, साथी चाहिँ होस्टेलबाट आयो अनि केक खायो भन्ने। यो तपाईँहरूले आफै प्र्याक्टिस गर्नुपर्ने कुराहरूको बारेमा बताएको छ। अब भने अगाडि बढौँ। कतिपय एन्सरहरू तपाईँले यसो दिनुभयो भने पनि हामीलाई काम गर्न जाँगर लाग्छ। छेसिदेन फेनुल भर्यौँ उल्लेखित भएको अभिव्यक्तिलाई उपयोग गरेर थेवाए बसेको कुरा गरी हेर्नुहोस् भन्ने टपिक रहेको छ भने यहाँनिर चाहिँ अब सिवल इरिल मियकुकुल मक्ता भन्छ के, 10 को महिना 1 गते मियकुक भनेको सामुद्रिक लेउको, सामुद्रिक लेउबाट बनेको जन्मदिनमा खाइने सुप भनौँ या झोल भनौँ, सुप भनौँ वा झोलको एउटा खानेकुराको परिकार चाहिँ खानु भन्ने छ है। त्यसो भए 10 को महिना 1 गते मियकुक खानु भन्ने छ भने 6 को महिना 7 गते यङवारुल फोदा फिल्म हेर्नु भन्ने छ। सेङ्गिरी होन्जे हो, जन्मदिन कहिले हो? जन्मदिन कहिले हो? जन्मदिन कहिले हो? त्यसो भए सिवल इरिल इयो 10 को महिना 1 गते सिवल इरिल इयो 10 को महिना 1 गते हो। सेङ्गिरे मोएसयो जन्मदिनमा के गर्नुभयो? मियाकुकुल मगसयो, मियाकुक चाहिँ खाएँ है। यो टपिक यस्तै गरी तपाईँले असय आशयको प्र्याक्टिस पनि गर्ने, के गर्नुभयो भनेर प्र्याक्टिस गर्दै अगाडि बढ्नुहोला। अब भने युएङ फेवान भनेको छ। यत्तिकै युएङ फेवान भनेको उपयुक्त भएको अभिव्यक्तिलाई म थुसिकेसय, म मगसय, म मगसय, म मगस, म थुसिकेसय। यो थुसिदा भन्ने शब्दलाई नोफिममालको रूपमा के लिनुभयो, के कुरा चाहिँ लिनुहुन्छ भनेर आदरार्थी शब्दसँग प्रयोग गरेको विषयवस्तु रहेको छ। खास गरी कतिपय शब्दहरू चाहिँ भाषागत कुराहरूमा खास गरी यहाँहरूले बुझ्नुपर्ने कुराहरू छ। भाषाको प्रकार चाहिँ हामीले धेरैचोटि भनेका छौँ।
एउटा कुरा चाहिँ नोफिममालको प्रयोग हुने कुरा हैन, अर्को कुरा चाहिँ हामीले येसा मालको कुरा गर्ने कुरा, अर्को कुरा हामीले फानमालको कुरा गर्ने कुरा छ नि। कतिपय कुराहरू चाहिँ तपाईले यहाँनिर मक्ता र मासिदा भनेको चाहिँ सामान्य आदरार्थी शब्दको नोफिममालमा चाहिँ यो थुसिदा भन्ने हुन्छ एउटा, थुसिदा भन्ने हुन्छ एउटा, एउटा चाहिँ छाप्सुसिदा भनेको लिनु भन्ने हुन्छ के। त्यसो भए के कुरा लिसिनु हुनेछ त, के खाइसिनु हुनेछ भनेर यो पनि लिनु भन्ने शब्द यहाँले थुसिदा र छप्सुसिदा भनेको पनि लिनु भन्ने कुरालाई नोफिममालको रूपमा उच्च आदरार्थी भाषाको रूपमा प्रयोग गरेको छ। सोन्निम मो थुसिकेसयो, के लिसिनु हुनेछ, फिबिम्बाबोल छुसेयो। त्यसो भए यही कुरालाई थुरिलकायो भनेर सोधेको छ भने पनि केही कुरा लिनु दिनु है भन्ने शब्दलाई प्रयोग गर्ने हुन्छ। म पछि तपाईहरुलाई धेरै कुराहरू भन्नेछु। इरुम भनेको पनि नाम हैन, सङ्गाम भनेको पनि नाम, नाइ भनेको पनि उमेर, यन्से भनेको पनि उमेर, छिप भनेको घर हैन, थेक भनेको निवास, कैयौँ कुराहरू चाहिँ हामीले नोफिममाल सम्बन्धी शब्दहरूमा हामी औही नोफिम विथ जेन सर युट्युबमा सर्च गर्नुभयो भने पनि बुझ्नुहुनेछ। अब म तपाईलाई छङ्बो र मुनवामा मुनवा र छङ्बो केन्द्रित रहेको कुराहरूलाई थोरै बताउँदै अगाडि बढ्नेछु। ध्यान केन्द्रित गरेर हेर्नुहोला। अब भने यो टपिकलाई हामी अगाडि बढ्नेछौँ। मुनवा संस्कार र संस्कार संस्कृति र छङ्बो भनेको जानकारी भन्ने कुरालाई ध्यान केन्द्रित गरेर हेरौँ। त्यसो भए याङन्यक भनेको चाहिँ यत्तिकै बोल्नु अङ्ग्रेजी पात्रो भनेको हो। अङ्ग्रेजी पात्रो अनुसार याङन्यक भनेको ग्वा वा भनेको र तथा अनिसँग उम्न्यक भनेको कोरियन पात्रो भनेर बुझ्नु सजिलो भाषाले। कोरियन पात्रो दुईवटा पात्रो चाहिँ हुन्छ। नेपालमा पनि नेपाल सम्बत अनि विक्रम सम्बत हैन, त्यसै गरी अङ्ग्रेजी पात्रा नेपाली पात्रो यस्तै गरी हुने भयो। हेरौँ अब दुईवटा पात्रोको बारेमा हामीसँग कुरा अगाडि बढिरहेको छ, थोरै थोरै गरेर हेरौँ। हाङ्गुगी कोरियाको थाल्यागुन भनेको कोरियाको पात्रो चाहिँ फोम्यान हेर्नुभयो भने हेर्यो भने 큰 숫자와 ठुलो ठुलो सङ्ख्या र हमके सँगै छाकुन सुच्चारो भनेको सँगै चाहिँ सानो सङ्ख्या अनुसार नाल्चागा छक्य इन्नन भनेको नाल्चा मितिलाई चाहिँ लेखिएको कुरा चाहिँ फोल्सुइ सुन्निदा हेर्न सकिन्छ। कोरियामा चाहिँ सानो सङ्ख्या र ठुलो सङ्ख्या दुईवटा सङ्ख्या चाहिँ त्यो पात्रोमा हेर्न सकिन्छ। 큰 숫자는 ठुलो सङ्ख्या चाहिँ याङ्न्यक भनेको अङ्ग्रेजी पात्रो अनुसार याङ्न्यकुल खिजुन उरो भनेको मापदण्ड गरिएको वा तोकिएको, खिजुन भनेको तोकिएको वा मापदण्ड गरेको है, मापदण्ड गरेको भनेको यहाँ भन्छ 큰 숫자는 양력을 기준으로 한 날짜이고 भनेको यो इङ्ग्लिस पात्रो अनुसार मापदण्ड गरिएको मिति भएर ठुलो अक्षर चाहिँ अङ्ग्रेजी पात्रो अनुसारलाई तय गरिएको र छाकुन सुच्चानन सानो सङ्ख्या चाहिँ उम्न्यगुल भनेको कोरियन पात्रो अनुसारको है, कोरियन पात्रो अनुसारको ठुलो चाहिँ तपाईले उम्न्यक अङ्ग्रेजी पात्रो अनुसार अनि सानो सङ्ख्या चाहिँ उम्न्यक भनेको कोरियन पात्रो चाहिँ खिजुन उरो मापदण्ड गरिएको वा तोकिएको हान तोकिदिएर नाल्चा इम्निदा त्यो मिति हो। नेपालीमा बुझ्नु पर्यो के भन्दाखेरि चाहिँ सानो सङ्ख्या लेखिएको छ भने चाहिँ कोरियन पात्रोको रहेछ, ठुलो सङ्ख्यामा लेखिएको कुरा चाहिँ अङ्ग्रेजी पात्रो अनुसारको सङ्ख्या लेखिएको हुने रहेछ। हाङ्गुगेसनन कोरियामा चाहिँ याङन्यक वा हाम्के उम्न्यकुल भनेको अङ्ग्रेजी पात्रो अनुसारको कुरा र कोरियन लुनर कोरियन पात्रो अनुसार आजिक अहिलेसम्म पनि सायङ हागिते मुने प्रयोग गर्ने भएकोले गर्दा थाल्यगेदो क्यालेन्डरमा पनि याङन्यक वा उम्न्यगुल हाम्के फ्योसिहे जुम्निदा भनेको दुवै कुराको सङ्केत गर्ने गर्दछ। दुईटैकोमा सङ्केतिक रूपमा आउँछ, सङ्केतिक गरिन्छ। भनेको के हो भने एउटा ठुलो सङ्ख्यामा एउटा सानो सङ्ख्यामा चाहिँ यो क्यालेन्डरमा चाहिँ लेखेको हुन्छ। जुन अक्षर ठुलो आकारमा छ त्यो कुरा चाहिँ अङ्ग्रेजी पात्रो अनुसारको मिति अनुसार, जुन कुरा चाहिँ सानो अक्षर छ त्यो कुरा चाहिँ कोरियन पात्रो अनुसार रहेको छ भनेर सजिलैसँग यहाँहरूले मिनिङलाई पनि स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला है त। र अब हामी यसै गरी अगाडि बढ्न गइरहेका छौँ, ध्यान केन्द्रित गरेर हेर्नुहोला। त्यसो भए यहाँनिर होइसाना कम्पनीमा अथवा हाक्यो भनेको विद्यालयमा, कम्पनी अथवा विद्यालय, छङ्बु खिग्वान भनेको सरकारी संस्थानमा, सरकारी संस्थानमा थुङ्गै आदि इत्यादि चाहिँ इल्जङ भनेको तोकिएको मोदु सबै याङन्यगुल खिजुन उरो हाम्निदा भनेको तपाईले अङ्ग्रेजी पात्रो अनुसार तोकिएको हुन्छ। खिजुन भनेको मापदण्ड गरिएको हुन्छ। त्यसो भए ख्वाङबोक चरिना राष्ट्रिय स्वतन्त्रता दिवस, राष्ट्रिय स्वतन्त्रता दिवस, राष्ट्रिय स्वतन्त्रता दिवस अनि हाङ्गुल नाल भनेको कोरियन भाषा लिपि दिवस, कोरियन भाषाको लिपि दिवस चाहिँ थुङ आदि इत्यादि ख्यङ खुक्यङ इरिना राष्ट्रिय सार्वजनिक विदा अथवा फप्चङ खोङयुइल भनेको कानुनी विदा चाहिँ युइलदो विदा पनि याङन्यकी खिजुन हाम्निदा। याङन्यक भनेको अङ्ग्रेजी पात्रो अनुसार नै तोकिएको हुन्छ। राष्ट्रिय स्तरको विदाहरू, सार्वजनिक विदाहरू पनि अङ्ग्रेजी पात्रो अनुसार चाहिँ तोकिएको हुन्छ। खुरना तर छन्थोङ म्यङजरिन भनेको परम्परागत चाडपर्व सल्नार इना छुसक हुन्। सल्नार र छुसक चाहिँ उम्न्यगुल खिजुन उरो हाम्निदा है। यो सल्नार र छुसकलाई चाहिँ सल्नार छुसक जन्ने कुरा, परम्परागत चाड जन्ने कुराहरूलाई चाहिँ कोरियन पात्रो अनुसार नै खिजुन हाम्निदा भनेको तोकिएको हुन्छ। क्रिस त्यसैले हाङ्गुगेसनन कोरियामा चाहिँ याङन्यक इरुवल इरिलवा अङ्ग्रेजी पात्रो अनुसारको 1 महिना 1 गते र उम्न्यक इरुवल इरिलिन भनेको अङ्ग्रेजी पात्रो र कोरियन पात्रोको 1 महिना 1 गते चाहिँ से हे, से भनेको नयाँ, हे भनेको वर्ष, से हे भनेको नयाँ वर्षको, छन्नाल भनेको छत भनेको पहिलो, नाल भनेको दिन, छन्नाल भनेको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन चाहिँ 첫날이 두 번 있습니다. पहिलो दिन चाहिँ दुई पटक छ है। भनेको के रहेछ भन्दाखेरि अङ्ग्रेजी पात्रो अनुसारको नयाँ वर्ष र कोरियन पात्रो अनुसारको नयाँ वर्ष चाहिँ गरी दुईवटा चाहिँ नयाँ वर्ष हुन्छ। खुरिगो अनि खेइनी छुङ्योगा, खेइनी भनेको व्यक्तिगत धर्म चाहिँ छोन्जुङदैनन् भनेको सम्मान गर्ने, तपाईँको व्यक्तिगत धर्मको चाहिँ सम्मान गर्ने। हाङ्गुगेसनन कोरियामा चाहिँ येसुनिमग्वा येसु परमेश्वर र फुचनिमी थान सिरिन थान सेङ्गिरी, यसलाई बुझ्नुहोला, यो थान सेङ्गिल भनेको विशेष जन्मदिन भनेर लेख्नुहोला, यसलाई विशेष जन्मदिन, विशेष जन्मदिन। त्यसो भए यत्तिकै सेङ्गिल भनेको पनि जन्मदिन, त्यसो भए सेङसिन भनेको पनि जन्मदिन, सेङसिन भनेको शुभ जन्मदिन, शुभ जन्मदिन। त्यसो भए यति बुझ्नु पर्यो कि सेङसिन भन्ने कुरा र थान सेङ्गिल भनेको पनि शुभ जन्मदिन, अलिक विशेष दिन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसो भए थान सेङ्गिरी मोदु खोङ युइरिन्दे भनेको यो सबै चाहिँ राष्ट्रिय सार्वजनिक बिदा भएकोले येसुनिमी थान सेङ्गिरिन क्रिसमस भनेको येसु परमेश्वरको यो भव्य जन्मदिन चाहिँ क्रिसमसको सिबिवल इसिब ओइरुन भनेको 12औं महिनाको 25 गते चाहिँ याङन्यगुल खिजुन उरो, याङन्यक भनेको कोरियन पात्रो अनुसार, अङ्ग्रेजी पात्रो अनुसार मापदण्ड गरेर फुचनिमी थान सेङ्गिल भनेको बुद्ध भगवानको जन्मदिन चाहिँ सावल फारिनुन 4 महिना 8 गते पनि उम्न्यक खिजुन उरो खिने माम्निदा भनेको छ। यो चाहिँ कोरियन पात्रो अनुसारको चाहिँ कोरियन पात्रो अनुसारलाई चाहिँ मापदण्ड गरिएको हुन्छ। यहाँनिर फेरि एकपटक भन्छु, ठुलो सङ्ख्यामा लेखिएको कुरा चाहिँ अङ्ग्रेजी पात्रो अनुसारको हो र सानो सङ्ख्यामा लेखिएको छ भने चाहिँ उम्न्यक कोरियन पात्रो अनुसारको रहेको छ भन्ने कुरा यहाँहरूले ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ। बढ्नुहुनेछ। यो टपिकलाई इभ्यालुएसन गरेर क्रस गर्नुहोला। इपिएस टपिक इक्कीमा ध्यान केन्द्रित गरेर हेर्नुहोस्। थाम थानवा ख्वाङ्गे इन्नन गसुल मुहसिनिका, उस्तै कुरा के हो भनेर लेखेको छ। यहाँनिर हामीले सरसर्ती अलि छिटो गरेर हेरौँ है त। यहाँनिर चाहिँ सम्बन्धित भएको कुरा हेर्नु पर्यो। यो 7 महिना 15 गते चाहिँ के हो त? यो नाम, यो चाहिँ ऋतु, नाल्चा मिति, सिगान समय। पक्कै पनि यतिन्जेलसम्म यहाँहरूले एन्सर हेरिसक्नुभयो होला। र 2 नम्बरको पनि यहाँहरूले कमेन्ट गर्नुहोला। थोयोइल इरोइल, यो चाहिँ बार हो। फ्याङ्गिल साधारणतया साधारण दिन, फ्याङ्गिल साधारण दिन, छाङ्सो स्थान, छुमाल सप्तान्त अनि मुलगन सामान। कमेन्ट प्लिज, यहाँहरूले पनि कमेन्ट गर्दै अगाडि बढ्नुहोला। आइतबार र शनिबारको दिनलाई हामी छुमाल भन्ने गर्दछौँ। अब हामी अर्को टपिकलाई हेरौँ। थामजुङ मिचुल चिन फुबुनी मानन मुन्जाङुल खोरुसिप्सियो अनि अन्डरलाइन गरिएको विषयवस्तुलाई मिल्ने वाक्यलाई छान्नुहोस्। यत्तिकै के कारणले मिल्छ र के कारणले मिल्दैन हेरौँ। ओचाङ यहाँनिर चाहिँ ओचाङसँग इ लाग्नुपर्ने थियो, ओचाङसँग चाहिँ इ लाग्नुपर्ने थियो, त्यहाँ गा लगाएको छ। यो गा भन्ने कुरा हुँदैन, त्यहाँनिर इ भन्ने कुरा हुन्थ्यो। त्यसो भएपछि त्यस्तै छनुन नोङ्बु यहाँनिर गा हुनुपर्ने थियो, त्यसो भएर यो इ मिलेन। छनुन टेलिभिजन रुल भयो, त्यहाँ टेलिभिजन उल हुनुपर्ने थियो, त्यसो भएपछि मिलेन। सन्सेङनिमुन हाङ्गुक साराम इम्निदा, सन्सेङनिम चाहिँ कोरियन मान्छे हो भन्ने कुरालाई एन्सर। ओके, 정답은 4번 입니다। अब हामी यो 4 नम्बरलाई यहाँले पनि कमेन्ट गर्नुहोला भने यत्तिकै छुमारे इल हाससयो, यो ग्रामेटिकल्ली मिलेन। अझै सिनमुनुल इल्गसयो, अझै सिनमुनुल इल्गसयो, ग्रामेटिकल्ली अझै सिनमुनुल इक्ताबाट इल्गसयो मिल्यो।
छाङ्न्यने हाङ्गुगे ओस्यास ओ यसयो मिलेन। त्यस्तै गरी नम्बर 4 मा सुयो इरे यङवा ग्वान ए खा असयो भनेको छ, लेखाइ मिलेन। यहाँनिर तपाईँले अझै सिनमुनुल इल्गसयो भन्ने कुरालाई मात्रै एन्सर बनाउनु पर्छ। अब भने हामी 5 नम्बरलाई हेर्न गइरहेका छौँ। हेरौँ है त, मोस्ट इम्पोर्टेन्ट टपिक यही नै हो खास गरी। अब यसलाई एकपटक ध्यान केन्द्रित गरेर हेरौँ। हाङ्गुगे अब तलको प्यासेजलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। हाङ्गुगे थाल्यगुन कोरियाको पात्रो चाहिँ याङ्न्यक वा उम्न्यक भनेको छ। अङ्ग्रेजी पात्रो र कोरियन पात्रो चाहिँ हाम्के फ्योसी हाम्निदा सँगै सङ्केत गर्दछ, सँगै आउँछ त्यो। होइसा वा हाक्योही इल्जङ भनेको छ। कम्पनीको र विद्यालयको इल्जङ भनेको समय तालिका चाहिँ खुक्याङ इल भनेको राष्ट्रिय दिनहरू थुङ आदि इत्यादि। याङन्यगुल खिजुन उरो अङ्ग्रेजी पात्रो अनुसारको मापदण्ड गरेर मापदण्ड गरिन्छ। ए याङन्यगुल खिजुन उरो हाम्निदा है। यो चाहिँ विशेष गरी कम्पनीको विद्यालयको समय तालिका सम्बन्धीको कुरा चाहिँ कोरियन पात्रो अनुसार मापदण्ड गरिन्छ। खुरना तर सलनाल छुसक वा खाचुन छन्थोङ म्याङजल भनेको छ। परम्परागत कोरियाको परम्परागत चाडपर्व चाहिँ उम्न्यगुल खिजुन उराम्निदा यो चाहिँ कोरियन पात्रो अनुसार मापदण्ड गरिन्छ। कोरियन पात्रो अनुसार अनुसरण गरिन्छ भनौँ या अनुसरण गरिन्छ वा तोकिन्छ है। त्यसो भए सेङ्गिरे ख्याङ्वेदो जन्मदिनको अवस्थामा पनि याङन्यगुल खिजुनुरो हानन सारामी इको भनेको अङ्ग्रेजी पात्रो अनुसार चाहिँ मापदण्ड गर्ने मानिसहरू पनि भएर उम्न्यगुल खिजुनुरो हानन सारामदुल्दो इसुम्निदा भनेको छ। भनेको जन्मदिन चाहिँ कोरियन पात्रो अनुसार पनि अनि अङ्ग्रेजी पात्रो अनुसार पनि मापदण्ड गरिएको हुन्छ। यी छरम यो जस्तै हाङ्गुगेसनन कोरियामा चाहिँ उम्न्यक याङन्यक वा उम्न्यगी मोदु सायङ अम्निदा। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो र कोरियन पात्रो दुईटैलाई चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। एकपटक यहाँहरूले एन्सर चाहिँ कोसिस गर्नुहोला, त्योभन्दा पछाडि हामी अगाडि बढ्नेछौँ। हाङ्गुगेसनन उम्न्यक थाल्यगी तारो इसुम्निदा कोरियामा चाहिँ उम्न्यक कोरियाको चाहिँ छुट्टै क्यालेन्डर छ भन्छ, छुट्टै नभएर दुईटै छ भनेर भनेको थियो। होइसाए इल्जङुल उम्न्यगुल खिजुनुरो हाम्निदा है। कम्पनीको समय तालिका चाहिँ उम्न्यक कोरियाको पात्रो अनुसार तय गरिन्छ भनेर भनेको छ भने त्यो चाहिँ होइन, खास गरी कोरियन पात्रो अनुसार गर्ने नभएर याङन्यकबाट गरिन्छ भनेर हामी यहाँनिर हामी पढेका छौँ। याङन्यगुल खिजुनुरो हाम्निदा भनेर पढेका थियौँ। उम्न्यक उरो सेङ्गिरुन खिनेमानन सारामदो इसुम्निदा हो। उम्न्यक उरो यहाँनिर भनिन्छ कि उम्न्यक उरो कोरियन पात्रो अनुसार जन्मदिनलाई स्मरण गर्ने मानिसहरू पनि छन्। त्यसो भए उम्न्यक मात्र नभएर याङन्यक पनि छन्, दुईटै दो भनेको छ नि, पनि छन् भनेको छ, एन्सर मिल्छ। हाङ्गुगे छन्तोङ मेङजलुन भनेको कोरियाको परम्परागत चाहिँ चाड चाहिँ याङन्यगुल खिजुनुरो हाम्निदा याङन्यक नभएर उम्न्यकबाट गरिन्छ। उम्न्यक भनेको चाहिँ के रहेछ? कोरियन पात्रो भने, अनि कोरियाको चाहिँ विशेष चाडपर्वहरू परम्परागत चाडपर्वहरू चाहिँ अङ्ग्रेजी पात्रो अनुसार गरिन्छ भन्न त मिलेन। यसलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। अब हामी लिसनिङतर्फ जाँदैछौँ।
अब जुम अनलाइन क्लास सुरुवात हुन लागिसकेको छ, त्यसैले अलिकति छिटो गरेको छु है त। अब हामी इपिएस टपिक एकीलाई पनि ध्यान केन्द्रित गर्नुहोस्। अब हेरौँ कति बज्यो, ठिक छ, हेरौँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
오늘은 목요일입니다. 오늘은 목요일입니다. 오늘은 목요일입니다. 정답은 이렇게 2번입니다. सजिलो छ। अगाडि बढौँ 2 नम्बरमा।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
10월 17일이에요.
10월 17일이에요. 10월 17일이에요. 10월 17일이에요. 내일이 몇 월 며칠이에요? है, त्यसो भए 10월 17일이에요 है, अरू चाहिँ मिल्दैन। 정답은 3번입니다. 4번, सरी 3번। प्रश्न सुनेर प्रश्न सोधेको एन्सर दिनुहोस् भन्ने छ भने
3번부터 4번까지. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
क्वेसन थियो।
1. 네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요, 수요일을 좋아해요. 4. 아니요, 수요일에 일이 많아요.
यहाँ 수요일에 일해요? 수요일मा काम गर्नुहुन्छ? 네, 수요일이에요. हजुर 수요일 हो। 네, 수요일에 일해요. हजुर 수요일मा काम हुन्छ। 아니요, 수요일은 좋아해요. प्रसङ्गै मिलेन। 아니요, 수요일에 일이 많아요. काम धेरै छ भनेको यो पनि मिलेन। एन्सर 2 हुन्छ। अब 4 नम्बरको सुनौ।
4번. 오늘이 무슨 요일이에요?
1. 오늘입니다. 2. 주말입니다. 3. 화요일입니다. 4. 2월 9일입니다.
ओके, 오늘이 무슨 요일이에요? आज चाहिँ कुन बार हो भन्ने टपिक छ भने चाहिँ अरू कुरा नमिल्ने छ, ध्यान केन्द्रित गरेर हेर्नुहोस्। 오늘입니다 आज हो, 주말입니다 सप्तान्त हो, 화요일입니다 화요일 हो, अनि 2월 9일입니다 2को महिना 9 गते हो पनि मिलेन। यसरी 두 사람 무엇에 대해 이야기 말하고 있습니까? के को बारेमा कुरा गरिरहेका छन् सुनौ है त।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
यत्तिकै फारवल छिरिरे, यत्तिकै फारवल छिरिरे, फारवल छिरिरे मुसुन 요일이에요. 무슨 요일이에요? 무슨 요일이에요? है, 8को महिना 7 गतेमा कुन बार हो? अनि 월요일이에요. 월요일이에요. 월요일 हो।
월요일이에요। लिसनिङले भनेको थियो फारवल छिरिरे मुसुन योइल इएयो, 8को महिना 7 गतेमा कुन बार थियो? 월요일이에요। नाल्सी मौसम पनि भएन, मौसमको बारेमा भनेको होइन। उम्सिक खानेकुरा पनि भएन, खानेकुरा पनि भएन। योइल भनेको बार, योइल भनेको बार, एन्सर। इरुम भनेको नाम, नाम पनि भएन। जुम अनलाइन क्लासको लेट भएको कारणले गर्दा आज अलिकति स्पिड गरेको छु। अब नियमित रूपमा मिनिङको टपिकहरू पनि अनि युनिट वाइज सबै कुराहरू पोस्ट गर्ने जानकारी गराउँदै जुम अनलाइन क्लास 6:30 साँझमा भेटौँला है त। 감사합니다।